नमस्कार, मिक्स टिभी नेपाल हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ पाल्पाको रामपुरबाट। आज हामी रामपुर महोत्सव कप 2081 भलिबल प्रतियोगितासँग सम्बन्धित रहेर यस प्रतियोगिताका खेल संयोजक कमल राणाज्यूसँग केही खेल गतिविधिसँग नजिक रहेर कुराकानी गर्दैछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ मिक्स टिभी नेपालमा।
धन्यवाद, एकदम आराम।
आरामै हुनुहुन्छ? अब सुरु गरौँ, यो प्रतियोगिता कसरी अगाडि बढिरहेको छ?
यो प्रतियोगिता अब हामीले चाहिँ यो चौथो रामपुर महोत्सव व्यापार मेला 2081 को पावन अवसरमा यो राष्ट्रिय क्लब स्तरीय भलिबल प्रतियोगिता आयोजना गरियो। र यो प्रतियोगिता भन्नुपर्दाखेरि हामीले चाहिँ 3 विभागीय अनि गण्डकी प्रदेश टिम चाहिँ निस्ती गाउँपालिकाको प्रतिनिधित्व गर्दै र मणिमुकुन्द भलिबल क्लबको सहभागिता रहेको छ। आजसम्म हामी आज लिग चरणको आज अन्तिम खेलमा थियौँ। APF club versus army Nepal army club बिचको खेल थियो, त्रिभुवन आर्मी क्लब बिचको। र अब भोलिबाट हाम्रो दोस्रो सेमिफाइनल खेल सुरु हुनेछ। आजको विनर टिम र हिजोको लुजर टिम र बिचमा खेल हुनेछ। पाँचौँ दिनमा छ खेल सुरु भएको।
खेल सुरु भएको?
तर हाम्रो गेम बिचमा प्लेयरहरू यस्तो भयो, हाम्रो टाइगर कपले गर्दाखेरि हाम्रो 20 गते सुरु गर्ने भनेको खेल चाहिँ हामीले 21बाट सुरु गऱ्यौँ। 21 गते उडान 17बाट सुरु गर्दै गर्दाखेरि 21 गते पनि फेरि पुरा टिम नआएको भएर 21 गते हामीले एउटा फ्रेन्डली म्याच मात्रै खेलायौँ। त्यसपछि चाहिँ 22 गतेबाट हामीले फेरि 22 गते एउटा मात्रै टिम, एउटा मात्रै म्याच खेलाउन सफल भयौँ। फेरि 23 गते एउटा फेरि हामीले अर्को दुईवटा लिग चरण खेल खेलाइयो। फेरि आज पनि एउटा मात्रै म्याच भयो। फेरि लिगको अन्तिम
यो पाल्पाको रामपुर जतिको ठाउँमा यो राष्ट्रिय स्तरको क्लब स्तरीय प्रतियोगिता गर्दै गर्दा चुनौती त पक्कै पनि धेरै नै छन् होला तपाईँहरूलाई।
धेरै धेरै
कतिको सहज महसुस गर्नुभएको छ, कतिको चुनौतीपूर्ण छ यो काम?
एकदमै चुनौतीपूर्ण। हाम्रो यो पाल्पा जिल्लामै पहिलोपटक 3 विभागीय अनि नेपालको यस्तो राम्रो चर्चित गण्डकी प्रदेश टिमले गाउँपालिकाको प्रतिनिधित्व गर्दैछ र मणिमुकुन्द भलिबल क्लब सबै टिमहरू हामीले यो 3 विभागीय टिम ल्याउनै हाम्रो सबभन्दा एकदमै चुनौती थियो। टिम आयोजना गर्दै गर्दाखेरि टिम कस्तो आउने हो भन्ने यहाँका सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूको त्यो खालको चाहिँ एउटा चाहिँ जिज्ञासा थियो। त्यो चाहिँ हामीले चाहिँ एउटा हिसाबले टिम ल्याउने कुरामा हामी सफल भएका छौँ। अब प्रतियोगिता सफल गराउने कुरामा आर्थिक अब रूपमा चाहिँ हामी चाहिँ अझै पनि आर्थिक रूपमा चाहिँ यहाँ सहयोगी दाताहरूको सहयोगीहरूको हाम्रो टिकट बेसबाट उठ्ने पैसा नै हाम्रो लागि टिकट हामीलाई यसले चाहिँ अब सफल बनाउने हो। अब भोलिको दिनमा अझै 2 दिन बाँकी छ, कस्तो हुन्छ अझसम्म हामी चाहिँ अप्ठ्यारो कन्डिसनमै छौँ भनौँ।
पक्कै पनि यति ठुलो प्रतियोगिता गर्दै गर्दा खेलाडी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता खेलेका खेलाडीहरूलाई बसाइ व्यवस्थापन, आवत जावतदेखि लिएर सम्पूर्ण यो सबै व्यवस्थापन गर्न त चुनौतीपूर्ण छ होला। पछिल्लो समय नेपालको व्यापार व्यवसाय पनि त्यति राम्रो फस्टाउँदो छैन। आर्थिक रूपमा झन्डै कति जति खर्च लाग्ने रहेछ?
हाम्रो अहिले आर्थिक रूपमा भन्नुपर्दा टेन्टेटिभ खर्च त हामीले 20 लाखै बनाएका छौँ। अहिले सम्पूर्ण खेलाडीको चाहिँ हामीले चाहिँ अब सदरमुकाम उहाँको मेन पोइन्टबाट रामपुरसम्मको आते जाते भाडा र यहाँको लजिङ फुडिङ ट्राभलिङ सबै कुरा दिन पर्दाखेरि हामीले चाहिँ त्यो टेन्टेटिभ त्यति खर्च उयो गरेका छौँ। तर चाहिँ अझै पनि हामीले चाहिँ यो बेलामा यो त व्यावसायिक खेल हो, यो दर्शकहरूलाई यहाँका ग्रामीण यो क्षेत्रको रामपुर यो कालीगण्डकी बेसी उपत्यकाको ग्रामीण दर्शकहरूलाई न्यूनतम दर्शकहरूलाई चाहिँ हुने गरेर हामीले चाहिँ जम्मा सुरुको दिन 100 रुपियाँ टिकट बनाइयो, अहिले हामी 150 छौँ। यही खेललाई हामीले चाहिँ बाहिरी स्थानहरूमा हेऱ्यौँ भने यो खेललाई 400 500देखि लिएर 1000 1500सम्म फाइनलसम्म पुग्दा त्योसम्मको टिकट काटेर हेरिरहेको हामी नै हौँ। तर चाहिँ यही ठाउँ रामपुरमा पाल्पा जिल्लामा चाहिँ हामीले चाहिँ ग्रामीण एरियाका ग्रामीण क्षेत्रका जनताका यहाँका स्तरका सबै कुराको त्यो उहाँहरूको सबैको अन्दाज गरेर गर्दाखेरि हामीले चाहिँ अहिलेसम्म 150 फाइनलसम्म पुग्दा हामीले 300सम्म टिकटको दर राख्न सकिन्छ कि भन्ने चाहिँ एउटा चाहिँ अनुमान गरेका छौँ। अब हेर्दै जाउँ फाइनल कस्तो हुन्छ।
पछिल्लो समय भलिबल खेललाई माया गर्ने दर्शकहरूको मैदानमा उपस्थिति उल्लेख्य मात्रामा देखिन्छ। केही समय अगाडि सम्पन्न टाइगर कपमा पनि हामी त्यो देख्यौँ, तपाईँ स्वयं आफै पनि उपस्थित भएर त्यो खेल अवलोकन पनि गर्नुभएको थियो। यहाँको पनि तपाईँहरूलाई पक्कै पनि साथ मिल्नेछ होइन? र यो ठाउँमा यस्तो किसिमको प्रतियोगिता आयोजना गर्दै गर्दा यो प्रतियोगिताले नेपाली खेलाडीहरूलाई र समग्र भलिबललाई कस्तो सन्देश दिन सक्छ, भलिबल क्षेत्रको विकास प्रवर्धनमा कतिको टेवा पुग्न सक्छ यो किसिमको प्रतियोगिताले जस्तो लाग्छ तपाईँलाई?
यो नेपालको राष्ट्रिय खेल भलिबल हामीले नेपालको भौगोलिक हिसाबले पनि हिमाल पहाड तराई जहाँ पनि खेल्न मिल्ने एकदमै सहज वातावरण, सहज एकदमै देशका कुना काप्चा, पहाडका कुना काप्चा, हिमालका कुना काप्चामा पनि खेल्न मिल्ने एउटा खेल यो एकदमै लोकप्रिय भएको छ नेपालमा। नेपाली लोकप्रिय भइसँगसँगै यो नेपालका सम्पूर्ण खेलाडीहरूलाई एउटा व्यावसायिक रूपमा चाहिँ इस्टाब्लिस हुने, व्यावसायिक रूपमा चाहिँ स्थापित हुने एउटा माध्यम चाहिँ बनेको छ। त्यो भएको भएर यसले चाहिँ अब जुन खालको क्रेज छ, जुन खालको माया छ, आज खेलाडीहरूलाई विदेशबाट स्पोन्सर आइरहेको छ, विदेश बस्नुहुने खेलप्रेमी दर्शकहरूले उहाँहरूलाई सपोर्ट गरिरहनु भएको छ। हाम्रो सरकार, हाम्रो चाहिँ अब जति पनि निकायहरू छ उहाँको चाहिँ अलिक कम ध्यान हो कि ध्यान पुगेको जस्तो लाग्छ मलाई चाहिँ त्यो विषयमा चाहिँ। त्यसकारण अब हाम्रा खेलाडीहरू, यहाँका स्थानीय खेलाडीहरूलाई यस खेलले चाहिँ स्थानीय यहाँका सम्पूर्ण अझै पनि परिवारमा खेलेर के हुन्छ भन्ने खालको एउटा परिवारको अभिभावकले आफ्नो बालबच्चालाई खेलमा इन्ट्रेस्ट भएको बच्चाहरूलाई त्यसरी प्रश्न गर्ने एउटा चाहिँ अझै पनि हाम्रो समाजहरू छ। उहाँहरूलाई यो खेलले आज नि यो रामपुरमा नेपालको सातवटै प्रदेशका सम्पूर्ण जिल्लाका प्रतिनिधित्व गर्ने खेलाडीहरू उहाँ नेपालको प्रतिनिधित्व गरेर विदेशमा गएर हाम्रा गहनाहरू, विदेशमा जाने गहनाहरूलाई चाहिँ हामीले रामपुरको यो ठाउँ पवित्र भूमिमा भित्राउन पाउँदा हामी अति नै खुसी छौँ। उहाँहरूको यो उपस्थितिले हाम्रा यहाँका भावी पिँढी, भावी खेलाडीहरूलाई चाहिँ पक्कै पनि यसले हौसला र यो एउटा परिवारको अभिभावकलाई पनि यसले चाहिँ केही न केही एउटा चित्र चाहिँ गर्छ। उहाँहरूले पनि यस्तो हुँदो रहेछ र हाम्रो खेलाडीहरू यस्तो, हाम्रो छोराछोरी पनि यस्तो गरेर खेल्न हिसाबले आफ्नो एउटा सबै कुरा आर्थिकमा नजोडेर केही कुराहरू पहिचानका कुराहरू, केही कुरा चाहना र इच्छाका कुराहरू, केही कुराहरू आफ्नो देशलाई दिन सक्ने कुराहरू, त्यो खालको कुराहरू, केही कुराहरू परिवार आफ्नो आफ्नो चाहिँ एउटा आइडेन्टिटीका कुराहरूलाई पनि जोडेर हेर्दाखेरि चाहिँ भलिबलले चाहिँ कमसेकम यो क्षेत्रमा यो खालका खेलले चाहिँ पक्कै पनि यसले चाहिँ आगामी दिनहरूमा यस्तै खालका खेलहरू आयोजना गर्न, यस्तै खालका प्रतियोगिताहरू आयोजना गर्न यसले हामीलाई अझै मद्दत गर्छ आगामी दिनहरूमा।
जस्तो अहिले पछिल्लो समय नेपालका धेरै ठाउँमा प्रतियोगिताहरू हुँदै गर्दा आउटडोरमा खेल्दाखेरि कहिले चाहिँ समयले साथ नदिने, कहिले मौसमको कारण खेल प्रभावित हुन सक्ने र कहिले काहीँ प्राविधिक कुराहरूले गर्दाखेरि थोरै त्यो खेलको समयमा विवादहरू सिर्जना हुने किसिमको अवस्था पनि आइरहेको हामी देख्दै आइरहेका छौँ। यो कुरालाई मध्यनजर गरेर तपाईँहरूले कसरी व्यवस्थित गर्नुभएको छ यो खेललाई?
अब हामीले भन्नुपर्दाखेरि त हाम्रो नेपालमा अब त्यो सबै कुराहरू क्यामेराहरूदेखि लिएर सबै त्यो खालको चाहिँ प्रविधि चाहिँ हामीसँग अब अहिले चाहिँ जोडिएको छैन नेपालको कन्टेक्स्टमा भन्दाखेरि। त्यो बावजुद पनि हामीले चाहिँ अब रेफ्री अनि त्यसपछि खेलाडी अनि टिम व्यवस्थापक, टिम कोच, टिम प्रशिक्षक सबैलाई चाहिँ एउटा संयमित, सद्भावपूर्ण, एउटा मित्रता, एकदमै एउटा चाहिँ अनुशासित रहेर एउटा खेलमा चाहिँ आफ्नो खेल प्रतिभा प्रदर्शन गर्नका लागि र रेफ्रीज्यूहरूलाई पनि एउटा चाहिँ निष्पक्ष एकदमै अब त्यो खालको चाहिँ आफ्नो चाहिँ डिसिजनहरू गर्नका लागि हामीले चाहिँ आयोजक कमिटीले त्यो खालको चाहिँ कसैलाई पनि त्यो खालको चाहिँ यो प्रतियोगिताले कसैको सम्बन्ध नबिगारोस्, बरु सम्बन्ध जोड्दै जाओस्, बरु यसलाई सम्बन्ध कायम गरोस्। भोलि आयोजकको कुरा होला, भोलि टिम र रेफ्रीका कुरा होला, त्यो सबैभरि हामी सबै नेपाली हौँ। त्यो हिसाबको त्यो हाम्रो भाइचारा, त्यो मित्रता, त्यो खालको सद्भाव, त्यो खालको भावनात्मक रूपमा पनि हामी जोडिनुपर्छ। सबै कुरा एउटा खेल मात्रै होइन, एउटा जित्ने मात्रै होइन कि त्योभन्दा पनि फरक हामी चाहिँ त्यो हिसाबले पनि विचारको रूपमा पनि उठ्नुपर्छ। हामी चाहिँ एउटा त्यो भावनात्मक रूपमा पनि उठ्नुपर्छ भन्ने हिसाबले हामी अस्ति टेक्निकल बैठकमा पनि म त्यही खालको कुरा राखेको थिएँ। हाम्रो प्रतियोगिता सम्पन्न गर्नका लागि रेफ्री अनि खेलाडी, हामी आयोजकको एउटा कोअर्डिनेसन, कम्बिनेसन सबैको चाहिँ एउटा सहकार्य जरुरी छ। त्यही भनेर हामी त्यसरी गरिरहेका छौँ।
पक्कै पनि यो प्रतियोगिता राम्रैसँग यहाँहरूले सम्पन्न गर्न सक्नुहोस्, हाम्रो तर्फबाट पनि शुभकामना दिन चाहन्छौँ। र अन्तिममा हामीलाई हेर्ने आम भलिबल प्रेमी दर्शक महानुभावहरू, भलिबल शुभेच्छुकहरू सम्पूर्णलाई केही भन्नु छ?
एकदमै सर्वप्रथम त धन्यवाद मिक्स टिभीलाई, किनकि उहाँ हजुरहरूले एउटा भलिबल, नेपालको राष्ट्रिय खेल भलिबललाई प्रवर्धन गर्न, यसको चाहिँ एउटा प्रचार प्रसार, यसलाई चाहिँ अझै आम जनतामाथि, आम दर्शकमाथि जसले चाहिँ भलिबलको विषयमा चासो र इच्छा जो खालको चाहिँ एउटा राख्नुहुन्छ उहाँहरूको सँग यो प्रत्यक्ष पुग्ने खालको र सम्पूर्ण खेलाडीहरूलाई चाहिँ एउटा चिनाउने एउटा जुन खालको अभ्यास, जुन खालको काम गर्दै हुनुहुन्छ त्यसलाई सबभन्दा सर्वप्रथम त सम्मान व्यक्त गर्न चाहन्छु हजुरहरूलाई। र आज यहाँसम्म आएर यो खालको जुन हामीलाई पनि एउटा चाहिँ यो हिसाबले एउटा चाहिँ यो एउटा बोल्ने अवसर दिनुभएकोमा विशेष गरी धन्यवाद। र यहाँ आउनुभयो एकदमै म आभारी छु। र सम्पूर्ण हाम्रो यो चौथो रामपुर महोत्सव कप 2081 अहिलेसम्म भव्य र सभ्य रूपमा सफल हुँदै गइरहेको छ र अझै 2 दिन बाँकी छ, सेमी फाइनल र फाइनल खेलहरू अझै बाँकी नै छ। सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई खेल अवलोकन गर्नका लागि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु। तपाईँहरूको उपस्थितिले नै हामी चाहिँ सफल हुनेछौँ। हामी चाहिँ यो खेललाई चाहिँ आगामी दिनमा अझै हामीले आयोजना गर्ने खालको हिम्मत जुट्नेछ। तपाईँहरूको उपस्थिति आज उल्लेखनीय भयो भने भोलि तपाईँहरूको उपस्थिति कम भयो, भोलि चाहिँ हामी चाहिँ हरेक कुराले चाहिँ व्यवहारिक रूपमा आर्थिक रूपमा चाहिँ हामी चाहिँ सफल हुन सकेनौँ भने चाहिँ यसले चाहिँ भोलि हामीलाई पनि आयोजना गर्दै गर्दाखेरि सोच्न बाध्य हुनेछ। त्यसकारण तपाईँहरूको उपस्थिति नै हाम्रो लागि एकदमै अनिवार्य अपरिहार्य छ। यसका लागि म सम्पूर्ण खेलप्रेमी दर्शकहरूलाई यस खेललाई भव्य सभ्य रूपमा सफल पार्नका लागि उपस्थितिका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, तपाईँहरूलाई पुनः एकपटक पूर्ण सफलताको हार्दिक शुभकामना पनि दिन चाहन्छु। यति ठुलो चुनौतीका बीच पनि तपाईँहरूले यो चुनौतीको सामना गर्न तयार हुनुभएको छ। नेपालको राष्ट्रिय खेल भलिबललाई प्रवर्धन गर्नको लागि तपाईँहरूको योगदान उल्लेखनीय रहेको छ र पक्कै पनि हाम्रा दर्शकहरूले पनि तपाईँहरूलाई हातमा हात जोडेर पक्कै पनि यहाँ उपस्थित भएर खेल सफल बनाउन सहयोग गर्नुहुनेछ। हाम्रो तर्फबाट पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ र यो छोटो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। एकदम।